अहिले पनि यो सरकारले परिपत्रबाट नागरिकता बाँड्दैछ, सर्वोच्च अदालतबाट रोकिएको छ। जब यो देश नेपालीलाई चाहिँदैन, हामी नै यो देश नरहोस् भन्ने इच्छा गर्छौँ भने हामी केही मान्छेले राखेर देश रहँदैन। नेपाललाई सिक्किम गर्नबाट बचाउन सक्ने कुनै शक्ति छ भने त्यो राज संस्था मात्रै हो। राजा भएका भए अफगानी जनताको ज्यान मर्दैन त। त्यही कारणले हामीहरूले राजा चाहियो भन्यौँ। अब राजा राजाका लागि होइन, हामी जनताका लागि चाहियो। नेपालमा ट्यापटिपे चोर जस्ता सरकार गए, 5-7 महिना आए, आफूले कमाए, आफ्ना नातादारले कमाए, आफ्ना पार्टीका झोलेले कमाए, बिदा भए। नेपालमा पनि गणतन्त्र चल्थ्यो, तर 3-4 आधार भएको भए, यो भूमि यहाँ नभएर अरू नै कहीँ भइदिएको भए गणतन्त्र चल्थ्यो। दोस्रो आधार थियो चीन र भारतको बिचमा मित्रता भइदिएको भए। नेपालमा कुनै न कुनै रूपको राज संस्था नराख्ने हो भने नेपाल विकास पनि हुँदैन, नेपालमा स्थायित्व पनि हुँदैन, नेपालको अस्तित्व पनि रहँदैन। यो पुसको चिसोमा तपाईँ देशको माया लिएर आउनुभयो। म केही कुरा भन्नुभन्दा अगाडि एउटा सूचना भन्छु। यो कार्यक्रम आउँदो 19 गते शनिबार 12 बजे बसन्तपुरमा हुन्छ। तपाईँहरूका साथीभाइ र जो जो देशका चिन्ता गर्ने मान्छे हुनुहुन्छ, 19 गते 12 बजे बसन्तपुरमा आइदिनु होला। अब म लामो भन्दिनँ, एउटा मात्रै घटना म तपाईँलाई सुनाउँछु। अहिले भारतमा नागरिकता विधेयकको ठुलो आन्दोलन चलेको छ। भारतीयहरूले के भनेका छन्, विदेशीलाई ल्याएर नागरिकता बाँडियो, धेरै मान्छे मरिसके। नेपालमा नागरिकता बाँड्ने क्रम 2046 सालदेखि भयो, तर एउटा नेपाली उठेन। एक दर्जन मुद्दा मैले गरेँ। अहिले पनि यो सरकारले परिपत्रबाट नागरिकता बाँड्दैछ, सर्वोच्च अदालतबाट रोकिएको छ। के नेपाली हामी लास भइसक्यौँ? कुनै संवेदना हामीमा छैन? हामी लास भइसकेका हौँ भने, केही गर्दा पनि हामीहरूलाई छुँदैन भने यो देश रहँदैन। 46 साल चैत 24 गते ललितपुर पाटनबाट काठमाडौँ एउटा ठुलो जुलुस गएको थियो। मैले कल्पना गरेका थिएँ त्यस्तै संवेदनशीलता त्यस पछाडि ललितपुरका जनतामा छ, तर हाम्रा पार्टीले, हाम्रा नेताले ललितपुर र तमाम नेपालका जनतालाई लास बनाइसकेका छन्। केही घोत्ता पनि केही हुँदैन। यो देशलाई सिक्किम बनाइँदैछ, तैपनि हामी बोल्दैनौँ। यो देशमा भ्रष्टाचारको अखडा बनाइँदैछ। 4 अरब 35 करोड संसदका मा भोट हालेका मान्छेले वाइट बडीमा भ्रष्टाचार भयो भने कारवाही हुँदैन, तैपनि हामी बोल्दैनौँ। अर्को, अहिले बारम्बार सुन्नुभएको छ, राजाका नामबाट खोजेका जग्गा, यति एयरलाइन्सका नाममा, हरेक दिन भाडाका नाममा भ्रष्टाचार गरिएको छ। हामी कोही बोल्न तयार छौँ? बोल्न तयार छैनौँ। कारण के हो? जबसम्म यो कारण हामी पत्ता लगाउँदैनौँ, यो देश रहँदैन। जब यो देश नेपालीलाई चाहिँदैन, हामी नै यो देश नरहोस् भन्ने इच्छा गर्छौँ भने हामी केही मान्छेले राखेर देश रहँदैन। यहाँ राजाका कुरा आए, राजतन्त्रका कुरा आए, किन नेपालका लागि नेपालीले राजतन्त्रका कुरा गरे? तपाईँलाई म 3-4 घटना सुनाउँछु। एउटा सिक्किम, हामी जस्तै नेपाल हिमाली पहाडी भूमि थियो, त्यहाँ पनि राजा थिए। हामी जस्तै नेपालमा जस्तै आन्दोलन सुरु भयो। आन्दोलन निष्कर्षमा पुगेपछि नेपालमा जस्तै संविधान सभा बन्यो। त्यही बनाएका संविधान सभाले पहिले राजा विदा गरौँ अनि देश विदा गरौँ। हामीहरूलाई पनि आशंका के छ भने नेपालमा राजा विदा गरेपछि अब नेपाल विदा हुँदैछ, नेपाललाई सिक्किमीकरण गरिँदैछ।
त्यसैले हामी भन्यौँ, नेपाललाई सिक्किम गर्नबाट बचाउन सक्ने कुनै शक्ति छ भने त्यो राज संस्था मात्रै हो। भोलि राजाले गलत गरे फेरि राजालाई हामी हटाइदेऊला, तर सिक्किममा जब देश रहेन कहिल्यै सिक्किम आउँदैन। हाम्रो देश विलय भयो भने सबभन्दा बढी दुःख हामी नेपालीले पाउँछौँ। त्यसैले हामीहरूले राज संस्था भन्यौँ। अर्को उदाहरण म दिन्छु, अफगानिस्तान। तपाईँले दैनिक टेलिभिजनमा, रेडियोमा, पत्रिकामा सुन्नुहुन्छ, दैनिक 400-500 मान्छे मर्छ। अफगानिस्तानमा पनि नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै लोकतन्त्रको आन्दोलन चलो, राजालाई विदा गरे। अहिले राजा भएका भए अफगानी जनताको ज्यान मर्दैन त। त्यही कारणले हामीहरूले राजा चाहियो भन्यौँ। अब राजा राजाका लागि होइन, हामी जनताका लागि चाहियो। अर्को उदाहरण म भन्छु तपाईँलाई, 13 वर्षमा हामीहरूले 16 सरकार फेर्यौँ। तपाईँलाई उदाहरण थाहा छ, 65-63 सालबाट 13 वर्ष भयो, अहिले 16वटा सरकार फेरिए। किन सरकार फेरिए? तपाईँलाई संसारको विकासका उदाहरण हेर्नुहोस्। एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। नेपालमा टापटिपे चोर जस्ता सरकार गए, 5-7 महिना आए, आफूले कमाए, आफ्ना नातादारले कमाए, आफ्ना पार्टीका झोलेले कमाए, बिदा भए। यही क्रमले राख्ने हो भने नेपाल कहिल्यै पनि विकास हुँदैन। त्यसैले नेपालको स्थायित्वको लागि अर्को पनि कारण भन्दैछु। संसारमा गणतन्त्र चलेको छ, नेपालमा पनि गणतन्त्र चल्थ्यो, तर 3-4 आधार भएको भए, यो भूमि यहाँ नभएर अरू नै कहीँ भइदिएको भए गणतन्त्र चल्थ्यो। दोस्रो आधार थियो चीन र भारतको बिचमा मित्रता भइदिएको भए, चीन र भारतको बिचमा मित्रता छैन। तेस्रो पनि आधार थियो गणतन्त्र चल्ने, यहाँका पार्टी नेपालमुखी भइदिएका भए। तर दुर्भाग्य कि पार्टी चीनमुखी छ कि पार्टी भारतमुखी छ। भारतमुखी नेपालमा सरकार आयो भने चीनले के भन्छ? दिल्ली काठमाडौँमा आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, खुट्टा तान भनेर सरकार झार्छ। चीनमुखी पार्टी नेपालमा सरकारमा आउँछ। भारतले के भन्छ? अब पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, फेरि खुट्टा तान्न थाल्छ। यही चेपुवामा हामी परिराखेका छौँ। यसको समाधानको एउटै उपाय, नेपालमा कुनै न कुनै रूपको राज संस्था नराख्ने हो भने नेपाल विकास पनि हुँदैन, नेपालमा स्थायित्व पनि हुँदैन, नेपालको अस्तित्व पनि रहँदैन। तपाईँलाई थाहा होला, सिक्किम दोस्रो सिक्किम नेपाल हो। मैले भनेको होइन, तपाईँ प्रयोगशाला नामको किताब पढ्नुहोस्, कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माको। नेपालका नेता कसले चलाएको रहेछ? भारतको खुफिया एजेन्सी रले चलाएका। 12 बुँदे दिल्ली सम्झौता कहाँ भयो? भारतमा भयो। माओवादीका बन्दुक कहाँबाट आए? भारतबाट आए। के का लागि आए? यो देशलाई समाप्त पार्न सिक्किमीकरणका लागि आए। त्यसैले हामीहरूले भन्छौँ, पहिले देश राखौँ। देश राख्नका लागि जे जे चिज गर्नुपर्छ त्यो चिज हामी गरौँ। देशका लागि अहिले कुनै न कुनै रूपको राज संस्था भएन भने यो देश रहँदैन। हामीहरूले जानेर बुझेर अध्ययन गरेर यो कुरो भन्दैछौँ। यसको कुनै विकल्प छ भने यी नेताले भनौँ। त्यसैले हामीहरूले के भन्यौँ भने हिजो पञ्चायत जस्तो राजा होइन, अबको राजा संसदले अनुमोदन गरेको राजा। एउटा राजाका 3टा छोरा 2टी छोरी रहेछन् भने 5जना मध्ये कुनै एउटालाई अनुमोदन गर्न सक्छ संसदले। त्यो रूपको राज संस्था बन्यो। अहिले तपाईँलाई थाहा होला, मे बेगरको दाइँ भइरहेको छ नेपालमा, सिट्ठी बेगरको, रेफ्री बेगरको फुटबल खेल भइराखेको छ। तपाईँलाई कल्पना गर्नुहोस् त, एउटा फुटबल खेलमा जो रेफ्री छैन त्यो फुटबलको हालत के होला? टाउकाले पनि हान्ला, खुट्टाले पनि हान्ला, हातले पनि हान्ला। अहिले नेपालमा जसले जति सको भ्रष्टाचार बाहेक केही भएको छैन। म उदाहरण दिन्छु, 62-63 सालमा राजाको प्रत्यक्ष शासनका बेलामा एक दर्जन मन्त्रीलाई मुद्दा लाग्यो, 6 जना आइजिपीलाई मुद्दा लाग्यो। अहिले त्यसभन्दा पछाडि एउटा ठुला मान्छेलाई मुद्दा लागेन। भ्रष्टाचारको मुहान माथि छ। त्यसैले हामी राज संस्था भन्यौँ। देशका लागि भ्रष्टाचार नियन्त्रणका लागि अहिले तपाईँले सुन्नुभएको होला पत्र पत्रिकामा, स्विजरल्यान्डमा हाम्रा नेताको पैसा छ। आन्दोलनका बेलामा नेताले भन्थे राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, खै पैसा? नेता त झुट कुरो गर्दो रहेछन्। अर्को एउटा कारणले नेपालमा राजा चाहियो। नेपाल अहिले तीनटा देशको रणभूमि बन्दैछ, अमेरिका, चीन र भारतको। यो रणभूमिलाई रोक्न सक्ने हैसियत कोहीसित छ भने राजासँग मात्रै छ, अरू कसैले रोक्न सक्दैनन्। होइन भने हामी चाँडोभन्दा चाँडो अफगानिस्तान हुँदैछौँ। हाम्रा नेताले यो एमसिसी भन्ने यो चाहिँ उसको चाहिँ इन्डो पेसिफिकको अङ्ग होइन भन्थे, तर आज बिहान तपाईँले टेलिभिजनमा सुन्नुभयो अमेरिकन राजदूतको मान्छेले के भने, यो चाहिँ इन्डो पेसिफिककै अङ्ग हो। यसको अर्थ के हो? नेपाल चाँडोभन्दा चाँडो अफगानिस्तान हुँदैछ। यो बचाउनका लागि जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूको विरुद्धमा लाग्दैनौँ, नेपाल एक हुँदैन। त्यसैले मेरो अनुरोध गराई अर्को शनिबार 12 बजे फेरि बसन्तपुरमा भेट हुने गर्दै आज तपाईँहरूलाई पनि चिसो भयो, धेरै समय तपाईँहरूले दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।